हेलो।
हेलो समीरजी, नमस्ते, म पुण्य गौतम।
हजुर नमस्कार, नमस्कार पुण्य सर, नमस्कार।
ल अब तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो सिलिचुङ मिडियाबाट म बोलिरहेको छु होइन। हाम्रो ईन्द्र जिजीबिषाजी पनि नजिकै हुनुहुन्छ, अनि त्यहाँ केही सवालमा तपाईँसँग 5-10 मिनट यसो छलफल गरौँ भनेर समय छ।
हजुर हजुर हुन्छ भन्नुहोस् न।
यो वडा नम्बर 20 को यथार्थ बुझ्न खोजेको, जस्तो आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूले पानी खुवाउनको लागि सतत प्रयत्न गर्नुभएको छ, धेरै राम्रो पहल गर्नुभएको छ, त्यसमा तपाईँहरू पनि दिलो ज्यान दिएर खट्नु भएको छ, तर त्यहाँ केही लफडा तनावहरू उत्पन्न भएछ। यथार्थ के हो, अब कसरी त्यो समस्यालाई तपाईँहरूले सल्युसन गर्नुभयो?
अहिले यो के छ भने धरानमा अहिले जुन तरिकाले धरानका मेयर हर्क साम्पाङज्यूले अहिले यो धरानमा अरबौँको प्रोजेक्ट जब फेल खायो, त्यो प्रोजेक्ट फेल खाइसकेपछि अनि असफल प्रोजेक्ट किन लियो भनेर मेयर साहबले चाहिँ स्थानीय सरकारको हैसियतले उहाँले छानबिन सुरु गर्नुभएको छ।
हजुर हजुर,
अनि विगतमा उहाँले 3 चोटि अख्तियार प्रमुखलाई र म आफै पनि स्वयं गएर एउटा पत्र मैले पनि लिएर गएर तपाईँको अख्तियारमा बुझाउँदाखेरि उल्टै 5वटा मुद्दा यता आफै उल्टै लागेको थियो।
हो हो,
अनि त्यो लागिसकेपछि अख्तियारले सम्बन्धित निकायले त्यसको छानबिन नगर्ने भनिसकेपछि तपाईँको चाहिँ मेयर साहबले सिरियलबद्ध तरिकाले आजदेखि तपाईँको यो छानबिन गर्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो। त्यही कुरालाई लिएर चाहिँ तपाईँको यहाँको स्थानीय तपाईँको चाहिँ नि भनौँ न स्तरको हजुर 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 छानबिन सुरु गरिसक्नु भएको छ।
ए मेयर साहबले छानबिन गर्छु भन्नुभएको थियो।
अन्त अहिले उहाँले पहिलो फेजको अहिले भर्खरै हामी यहाँ 1 बजे पत्रकार सम्मेलन गरेर उहाँले त्यो सबै नाली बेलीको पहिलो फेजको कति ल्याए, कहाँ कहाँबाट ल्याए, कति खर्च भयो, के सम्बन्धीमा खर्च भयो होइन, अनि तपाईँको चाहिँ नि ती सम्बन्धीका कुराहरूको पहिलो फेज उहाँले अहिले सार्वजनिक गरिसक्नु भएको छ। अब दोस्रो फेजमा के के कहाँ कहाँ लाने सबै कुराहरू कुन कुनमा कति सूचकमा कुनमा गएर त्यो फिल्डमा गएर पनि त्यो सबै कुराहरू तपाईँको अडिट गराउने कुराहरू गर्नु भएको छ। म पछाडि पनि आउँछु, अब अगाडि मात्रै म बढ्दिनँ, पछाडि पनि म ब्याक सरेर विगतको कुराहरूलाई पनि हेर्छु, किनभने अहिले धराने जनतालाई पानी चाहिएको थियो, जुन आजभन्दा 2 वर्ष अगाडि चाहिँ भन्नुहुन्थ्यो पानीलाई मैले पहिला पानी खुवाउने हो धरानी जनतालाई, सके भरकोसम्म कोसिस गर्ने हो, तब मैले ती कुराहरूलाई खोज अनुसन्धान गर्छु भनेर उहाँले प्रतिबद्धता जनाए मुताबिक उहाँले काम गरिसकेपछि अब रह्यो कुरो के भने कोकाबाट पानी ल्याउँदाखेरि के छ त भन्दा कोकाको पानी तपाईँको स्थायी पानी हो, अस्थायी होइन, त्यो निरन्तर त्यो बगिरहने पानी हो।
हजुर, यो कोकाको पानीको विषयमा म एकछिनपछि आउँछु।
हजुर
मैले बुझ्न खोजेको जस्तो एडिबीको जुन लोन छ, लोनको दुरुपयोग भयो र त्यहाँ पानी खुवाउने काम पनि हुन सकेन, असफल भयो।
हजुर हजुर हो, असफल भयो।
भनेपछि त्यो असफलताको कथा पछाडि जोडिएको काकाकुल भएको धरानवासीलाई पानी नै जिन्दगानी भन्दै पानी खुवाउने जुन महा अभियान थियो त्यो उहाँले सफलीभूत गराउन खोज्नु भएको छ हर्क साम्पाङज्यूले।
हो हो
त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यो तपाईँहरूको मिसन सक्सेस होस् होइन। अब अहिले जुन आज पत्रकार सम्मेलन अहिले भर्खर भयो, त्यसको मूल सारहरू के थियो, कहाँ कहाँ दुरुपयोग भएछ, कति रकम एलोकेसन गराएको रहेछ, के के भएको रहेछ, संक्षिप्तमा केही भनिदिन मिल्छ?
पहिलो चरणमा तपाईँहरूलाई मैले के जानकारी गराएँ भने उहाँले यो प्रोजेक्ट कहिले आयो, कुन ठाउँमा तपाईँको चाहिँ यो प्रोजेक्ट कहिले आयो, कति अरबमा यो प्रोजेक्ट भयो, यो प्रोजेक्टको उद्देश्य के थियो, यो प्रोजेक्ट चाहिँ तपाईँको सक्सेस नभइकन किन दियो भन्ने कुराहरूको तपाईँको चाहिँ नि त्यो कुराहरू विषयमा रहेर उहाँले छलफल गर्नुभएको थियो। र पहिलो नम्बर त्यो कुरा भयो। पहिलो नम्बरमा चाहिँ उहाँले सोधिएको हिजोको जनप्रतिनिधि जसले यो कुराहरूलाई तपाईँको चाहिँ ह्यान्डओभर गर्यो, लियो होइन, ती व्यक्तिहरूले किन चाहिँ यो विषयमा चाहिँ एन्सर दिएन, अर्थात् उहाँहरूले मैले सोधेको प्रश्नको जवाफ दिएन, किन लोकतन्त्रलाई उहाँहरूले एउटा चाहिँ जनताले निर्वाचित गरेको एउटा जनप्रतिनिधिले सोधेको कुरालाई उहाँहरूले किन लत्याउनु भयो, औचित्यहीन प्रश्न, औचित्यहीन क्वेसन भनेर उहाँहरूले जब पत्रकार सम्मेलन गरेर जवाब दिइसकेपछि उहाँले उहाँको विज्ञप्ति पहिलो चरणमा फ्याँक्नुभयो उहाँहरूप्रति।
हजुर, मलाई एउटा कुरा बताइदिनुहोस् त समीरजी।
अनि उहाँहरूले त्यही सोधेको प्रश्न चाहिँ त्यही जवाब उहाँले यो कहाँ कहाँबाट आयो के के भन्ने कुराहरू उहाँले त्यो खोज अनुसन्धान गरेर दिनुभएको छ। अब दोस्रो चरणमा आउँदैछ तपाईँको फिल्डमा अब कुन कुन शीर्षक अन्तर्गत भयो भनेर चाहिँ
होइन सुन्नु न, यो 2 अरब 29 करोड भनेको चान्चुने पैसा होइन, त्यो ह्युज मनी भन्छ त्यसलाई, ठुलो पैसा हो।
हो हो
त्यो पनि हामीलाई केटाकेटीलाई चक्लेट खान दिएको पैसा जस्तो होइन, नेपालले लिएको लोन हो त्यो, त्यसको ब्याजसहित चुक्ता गर्नुपर्छ एसियन डेभलपमेन्ट ब्याङ्कलाई।
होइन, हो हरेक 6 करोड तिर्न छ धरान नगरपालिका।
त त्यत्रो रकमले धरानमा भएको प्रगति उन्नति चाहिँ के रहेछ त बुझौँ त। एकातिर मेयर साहबले जनश्रमदानमा आधारित गरेर राज्यको एक रुपियाँ खर्च नगरिकन विकासका कामहरू गर्ने होइन, अब श्रम संस्कृति पार्क, आरा पार्क निर्माण गर्ने, त्यहाँ चिल्ला चिल्ला सडक बनाउने। अर्कोतिर तिलक राईजीहरूले जब त्यो अरबौँ रुपियाँ एडिबीबाट लिनुभयो, जम्मा जम्मै पूर्वाग्रह नराखिकन भन्दा जस्तो एकदम खुल्ला दिलले भनिदिनुहोस्, उहाँहरूले गरेको थोरै उपलब्धि चाहिँ के रहेछ त, त्यो बापत के भएछ?
त्योबाट उपलब्धि भनेको तपाईँको खासै उपलब्धि त्यति साह्रो भएको छैन। खानेपानी संस्थान बोर्ड जसले तपाईँको धराने जनतालाई पानी खुवाउँथ्यो र त्यो पानी खुवाउने जिम्मा लिएको खानेपानी संस्थानलाई हटाएर खानेपानी धरान खानेपानी बोर्ड भनेर एउटा तपाईँको चाहिँ नि बोर्ड खडा गरियो। त्यहाँबाट धरानमा भएको तपाईँको नेपालमा सरकारले लिएको जिम्मेवारी, धरानी जनतालाई पानी खुवाउने जिम्मेवारी लिएको संस्थानलाई तपाईँको चाहिँ नि यहाँबाट किक आउट गरेर धरानबाट निकालियो र तपाईँको यहाँनिर ती संस्थानलाई हटाइसकेपछि तपाईँको खानेपानी बोर्ड भन्ने इस्टाब्लिस गरिसकेपछि धराने जनताले नेपालकै महँगो पानी किनेर खानुपर्ने उपलब्धि भयो त्यहाँनिर है। अर्को कुरो के भयो भनेदेखि तपाईँको जुन खानेपानीको समस्या थियो त्यो समस्या जिउको तिउ नै भए, उपलब्धि त्यसरी भन्नुपर्छ होला, अब त्यसरी भयो होइन।
ए उपलब्धि हातला शून्य, हातला शून्य,
सुन्ने त्यो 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 खालको भइसकेपछि त्यो प्रोजेक्ट नै फेल भयो।
हाती आयो हाती आयो फुस्सा।
हो, हात्ती आयो हात्ती आयो फुस्यो भने जस्तै भयो।
अब त्यसमा एउटा जस्तो आजको पत्रकार सम्मेलन हामी डिटेल्स हेरौँला, हामी हेरेर तपाईँलाई थप कुरा पनि गरौँला।
हजुर,
मैले बुझ्न चाहेको चाहिँ जस्तो त्यो पानीको प्रोजेक्ट असफल भयो, त्यहाँ ठुलो रकम कलम दुरुपयोग भएको गम्भीर आशंका छ।
अवश्य।
अब तपाईँहरू कानुन त कसरी अगाडि बढ्नुहुन्छ? मिडियाबाजी त भयो, जनताले बुझे, सबै भयो, वडा नम्बर 20 पनि त्यही कारणले लफडा भएको भन्ने बुझाइ छ होइन। अब what is the next, what is the solution भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। अब तपाईँहरू यसलाई पब्लिकमा यत्रो क्वेसन उठाइसकेपछि यसको सल्युसनमा चाहिँ कसरी जानुहुन्छ?
उहाँ सोल्युसनको पहिलो फेजमा फेरि पनि अब धरानका नगर प्रमुखज्यूले चाहिँ यो विषयलाई लिएर पत्रकार के अरे सम्बन्धित अख्तियार प्रमुखलाई अख्तियार निकायमा पनि तपाईँको निवेदन गर्ने भन्नुभएको छ होइन। र उहाँले सँगसँगै एउटा स्थानीय सरकारको प्रमुखको हैसियत अर्थात् एउटा स्थानीय सरकार सञ्चालन गरिरहेको हैसियतले उहाँको तर्फबाट पनि यो तपाईँको छानबिन हुने भनेर चाहिँ गर्नुभएको छ। र छानबिनको मेन तपाईँको प्रमुख नै उहाँ आफै रहेर उहाँले नै होइन त्यसलाई चाहिँ तपाईँको समिति चाहिँ नबनाउने, उहाँकै रबरमा के कसो भएको छ गएर हेरेर फिल्डमा गएर प्रतिवेदनहरू लिने, त्यसको चाहिँ भ्यालुएसन गराउने, अडिट गराउने, टेक्निकल अडिट भन्छ, त्यसको वास्तविक खर्च कति भयो के भयो त्यो विषयहरूलाई लिएर सबै कुराहरू के कस्तो अवस्था छ भनेर देखाउनका लागि चाहिँ तपाईँको उहाँ आफै स्वयं त्यसमा लागि परेर काम गर्ने भन्नुभएको छ।
गजब। ल, तपाईँहरूले गरेको मेहनतले रङ ल्याओस्।
र हजुर, र अनि त्यो कुरालाई अनि हरेक अहिले उहाँले भन्छ सिरियलबद्ध तरिकाले स्टेप बाई स्टेप होइन, अहिले फेज 1 भन्नुभएको छ, फेज 2, फेज 3, फेज 4 गर्दै स्टेप बाई स्टेप तपाईँको चाहिँ नि त्यो छानबिन सुरु भइरहेको छ अहिले, त्यो गर्ने भन्नुभएको छ।
ल ल, एकदमै राम्रो निर्णय हो। तपाईँहरूले अब मन्दिरको जग्गा कब्जा गर्नेहरूलाई पनि छोड्नु भएन, मन्दिरकै नाउँमा जग्गा ल्याउने महान पहल गर्नुभयो, मालपोतका कर्मचारीलाई पनि बोलाउनु भयो होइन। अहिले जे जति निर्णय भएको छ, हाम्रो आदरणीय महान मेयर हर्क साम्पाङज्यू र तपाईँहरूको टिमलाई हामीले मुरी मुरी धन्यवाद दिन्छौँ।
हस्, अनि अर्को कुरो मैले तपाईँहरूलाई के बताएँ भने कोकाको पानीको सन्दर्भमा हिजोको समयमा जुन शनिबारको दिन, अस्तिको दिन होइन, त्यहाँनिर हात हालहाल गर्ने श्रमदाताहरूमाथि तपाईँको चाहिँ दुर्व्यवहार गर्ने कामहरू जुन तरिकाले गरियो त्यहाँ एकदम सुनियोजित रणनीतिक तरिकाले हामीलाई पहिला वार्तामा बसेर वार्ता मिलेको जस्तो कुरा गर्ने, अनि उहाँहरू तपाईँको तल तपाईँको चाहिँ ढुङ्गामुढा गर्नलाई लौरोसहित गरेर तयारी गर्ने हगि, अनि तपाईँको चाहिँ निर्दोष एउटा चाहिँ विकास प्रेमी आम श्रमदाताप्रति तपाईँको लाठी प्रहार गर्ने, ढुङ्गाले हान्ने है, तपाईँको क्षति गर्ने कामहरू गरिएको छ।
हजुर।
त्यो जुन कुराको लागि चाहिँ हामीले धरानको इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालयमा निवेदन दर्ता गरेका छौँ।
राजनीतिक ठुलो दबावको कारणले गर्दा हाम्रो निवेदनहरूलाई एकदमै व्यवस्था गरिएको छ। हाम्रो श्रमदाताहरू घाइते हुनुभएको छ, इमर्जेन्सीमा उहाँहरूले उपचार भएर हामीले अहिले डिस्चार्ज गरेका छौँ।
हजुर।
यद्यपि राजनीतिक तपाईँको चाहिँ प्रश्रय लिएर चाहिँ आम जनतालाई कुटाउने कुट्ने काम होइन गरिएको छ। यसको सत्य तथ्य छानबिन गर्नका लागि चाहिँ हामीले के भन्दाखेरि चाहिँ प्रशासनलाई हामीले दबाब दिइरहेका छौँ र हामीलाई जहाँसम्म लाग्छ यो काम गर्नेछ, अब गरेन भने हामी आन्दोलित हुने अवस्था पनि आउन सक्ने
उता झडप हुँदा यता पाइप काटिएको कुरो पनि रहेछ, त्यसको पनि त्यो जिज्ञासा।
हो। त्यो चाहिँ कस्तो भयो भने त्यसरी गरेर रिसाएर गएर होइन फेरि पाइप काटेको कुरा आयो। अब त्यो विषयमा पनि अब रिपोर्ट आइसकेको छ, अब त्यसको पनि छानबिन चाहिँ हुन्छ भन्ने कुरा छानबिन गर्छ।
छानबिन गर्दै हुनुहुन्छ। ल, धन्यवाद छ तपाईँलाई समीर तामाङजी, thank you so much. Okay,
हुन्छ सर, धेरै धेरै धन्यवाद। तपाईँको यो बुलन्द आवाज यसरी नै गइरहोस् होइन, सत्य र निष्पक्ष भ्रष्टाचार बेसिकी विसङ्गतिको विरुद्धमा तपाईँको यो आवाजलाई सधैँ उच्च सम्मान छन् हामी धराने जनताको तर्फबाट तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि है।
हजुर, अहिले धरानका स्थानीय समीर तामाङसँग टेलिफोन मार्फत हामी कुराकानी गऱ्यौँ, टेलिफोन मार्फत हामी जोडियौँ, उहाँले पर्याप्त मात्रामा जानकारी गराउनु भयो। यो कुराकानी पछाडि निष्कर्ष चाहिँ के चाहिँ रह्यो त तपाईँको विचारमा? भएको के रहेछ, कसले त्यहाँ चाहिँ गरेको रहेछ, कोबाट परिचालित रहेछ ती झगडा गर्नेहरू? वडा नम्बर 20 का सोझा सिधा जनता आफै स्वस्फूर्त उठेर आएको त होइन होला कि स्वस्फूर्त उठेर आएर झगडा गर्न लाग्यो कि कोहीबाट परिचालन भएर परिचालित भएका हुन् कि, अथवा त्यता झडप हुँदै गर्छ उता पाइप काट्दै गर्छ, टुचन चढाउँदै गर्छ, त्यस्तो पनि भएको रहेछ। यो कुराकानी पछाडि के भन्न सकियो हामीले, कसरी चाहिँ यसलाई बुझ्न सकियो सर?
कहीँ पे नजर कहीँ पे निशाना भने जस्तो यो एक प्रकारको प्रक्सीवार रहेछ। थानकोटको कुरा गरेर नगरकोटमा पुग्नेहरूको यो बहानाबाजी रहेछ। सवाल के हो भने एडिबीबाट प्राप्त भएको 2 अर्ब 29 करोड लोनको दुरुपयोग भएको विषयलाई लिएर आदरणीय मेयर साहबले अनुसन्धान गर्नुभयो, त्यसको फाइल खोल्नुभयो। त्यो भइसकेपछि पूर्व मेयर तिलक राई तिलबिल आए र उनी पक्कै पनि अब म फस्छु भन्ने पूर्वाभासले गर्दाखेरि अन्टसन्ट नाटक नौटङ्की सुरु गर्न थालेछन् उनले। त्यो सिलसिलामा आदरणीय महान मेयर हर्क साम्पाङज्यूले जहाँ कोका खोलाको पानी प्रशोधन गरेर ल्याउने ठाउँ छ, 20 नम्बर वडा हो, त्यो ठाउँमा पाइप बिछ्याउने क्रममा यिनीहरूले अनावश्यक किचलो प्रायोजित रूपमा निकाले, स्थानीय बासिन्दालाई भड्काए, नाना नौरङका कुरा गरे र हर्क साम्पाङज्यूलाई हदै डिस्टर्ब गर्ने, अझ उहाँमाथि भौतिक अट्याक गर्ने कोसिस गरे। यो भनेको चाहिँ थ्रेट हो, ब्ल्याकमेलिङ पनि हो, बार्गेनिङ पनि हो। यो कुरा सही छैन र पाप त
भनेपछि त्यहाँ हिंसा भड्काउन खोज्ने अथवा हिंसा भड्काउन प्रयास गर्ने चाहिँ पूर्व पदाधिकारीहरू अथवा नगरपालिकाको पूर्व पदाधिकारीहरू नै हुन् भन्दा अत्युक्ति भएन, होइन?
त्यो देखियो, होइन, किनभने आफ्नो कालो कर्तुतको पर्दा उग्रिन्छ भनेर उनीहरू हदैसम्म आतङ्कित भएर थरहरी भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब जति जति थुन्सेमा बिरालो छुन्नुहुन्छ त्यति त्यति म्याउ गर्दै जाँदो रहेछ क्या, आफ्नो पोल त खोलिहाल्छ होइन। त्यो टालोले ढाकेर त ढाकिने छैन, किनभने 2 अर्ब 29 करोड भनेको चान्चुने पैसा होइन। अब अहिले हेर्नु उहाँहरूले एक्सन लिइसक्नु भएको छ। त्यसकारण कोकाको पानी पनि उहाँले खुवाउनुहुन्छ, अनियमितताको पनि चेक जाँच गर्नुहुन्छ। अवश्य पनि दुधको दुध पानीको पानी छुट्याएर त्यहाँ भ्रष्टाचार अपराधमा संलग्न भएका हर कसैलाई कडाभन्दा कडा कारवाही गराउने उहाँको जो प्रतिबद्धता व्यक्त भएको छ त्यो कुरामा उहाँ दृढ हुनुहुन्छ, चट्टानी अडान लिनुभएको छ। समीर तामाङजीको पनि स्पिड त्यही थियो। आदरणीय मेयर हर्क साम्पाङज्यू, तपाईँ अगाडि बढ्नुहोस्, बढिरहनु भएको छ।
होइन, अहिले अब बहालवाला मेयरले पूर्व पदाधिकारीहरूलाई प्रश्न सोद्धाखेरि यो खर्च कहाँबाट भयो, कसरी भयो, कहाँबाट ल्याउनु भयो अनि कहाँ कहाँ खर्च गर्नुभयो, यसको चाहिँ सविस्तार हामीलाई डिटेल चाहियो, बुझाइदिनुहोस् भनेर सोधी खोजी गर्दाखेरि अटेरी गर्छन्, होइन? त्यसको जवाब दिन मान्दैनन्, गैर जिम्मेवारी भन्छन्। यो चाहिँ किन सर, के कारण यो?
होइन, यस्तो लोकतन्त्रको कुरा गर्ने तर भ्याकुर लखटिए जस्तो आफै गुटुटु भाग्ने, स्किप गर्ने, यो कहीँ हुन्छ? जवाफ त दिनु पर्यो नि। जब पब्लिक तहबाट अझ मेयर साहबको चेयरबाट यो कुरा उठिसक्यो, निवर्तमान पूर्व मेयरलाई यो प्रश्न राखियो, ठाडो ठाडो जवाफ चाहियो भनियो, उहाँ प्रश्नबाट भाग्नुहुन्छ। म सुन्दैछु अहिले उहाँले मिडिया पनि फेस गर्न नसकेर नाकमुख लुकाइरहनु भएको छ। तिलक राईजीलाई मेयर साहबले ओपन च्यालेन्ज गर्नुभएको छ पूर्व मेयरलाई वर्तमान मेयरले जवाफ दिनु पर्यो। भोलि पब्लिक डिबेट हुनसक्छ, पब्लिक फोरम हुनसक्छ, त्यो पचाएर पचिने रकम हो, कति सदुपयोग भयो त? धरानीले पानी खान पाए, त्यहाँ सुविधा सम्पन्न ढङ्गले कुनै विकास निर्माणको काम भयो?
होइन सर, एउटा कुरो हो, अब होला भ्रष्टाचार भएन, उहाँले ठिक ठाउँमै खर्च गर्नुभएको होला, खानेपानीको लागि नै खर्च गर्नुभएको होला, कहीँ एक रुपियाँ तलमाथि भएको छैन होला, तर जवाब त दिनु पर्यो नि। यो यति पैसा मैले यहाँ खर्च गरेँ, यहाँबाट एडिबीबाट आएको यति पैसा चाहिँ यति पैसा थियो, त्यो पैसा यति यो शीर्षकमा खर्च गरेँ, यति पैसा यो शीर्षकमा खर्च गरेँ, यहाँ यसो गरेँ भनेर जवाब दिन चाहिँ किन गाह्रो, किन हिचकिचावट?
होइन, तपाईँले अति उदार भएर सदाशयता र सद्भावको कम्फर्ट जोन खडा गरिदिनु हो, जहाँ मानौँ बेनिफिट अफ डाउट हामीले लियौँ, मानौँ रकमको लौ सदुपयोगै भएको छ भने किन डराउने? गल्ती गरेको छैन भने भन्नु पऱ्यो नि क्याटेगोरिकली यहाँ।
त्यही त, मेयरजीको अथवा पूर्व मेयरजीको आफ्नो खल्तीको पैसा पनि होइन, ऋण लिएको कुरो।
होइन
अब फल्ना शीर्षकबाट यति ऋण लियो, अनि त्यो लिएको ऋण मध्येबाट यो शीर्षकमा यति लाख खर्च भयो, यो शीर्षकमा यति लाख खर्च भयो, भएको यति हो भनेर भनिदिनु, देखाइदिनु के गाह्रो? आखिर उसले भ्रष्टाचार गरेको छैन भने, उनले एक रुपियाँ तलमाथि हिनामिना गरेको छैन भने किन सकस?
होइन, यस्तो भएछ, यस्तो पनि भयो होला, कागज पनि मिलाएर मिलाउन नसक्ने भयो होला त्यो, किनभने रकम पनि थोरै तिनो त छैन, धेरै पो छ त गाँठे। त्यही भएर कागजमा मिलाएर पनि त्यो ढाकछोप नहुने देखेपछि उनीहरू प्रश्नबाट भाग्नु सिपाए केही पनि गरिरहेका छैनन्। यही हो यथार्थ, यही हो। र ढिलो चाँडो कानुनी कठघरामा तिलक राईज्यू पूर्व मेयर तपाईँ उभिनुपर्छ अवश्य।
होइन, अब तिलक राईको मात्रै कुरा नगरौँ, पूर्व पदाधिकारीहरू जो जो हुनुहुन्छ एबिसी, उहाँहरूले कोही कहिले काठ लुकाएको भन्ने हल्ला आउँछ, कसले के गरेको भन्ने हल्ला आउँछ, किन यस्तो हुन्छ वास्तवमा त्यो?
होइन, सबै पर्छन्। जो मान्छेले गलत गरेको छ त्यसको सजाय उसले अवश्य पनि भोग्छ। त्यो कुन ठाउँको, कहाँको, कस्तो, कुन आकार प्रकारको, कति सोर्सवाला भन्ने कुरै हुँदैन। ढिलो चाँडो पाप धुरीबाट कराएरै छाड्छ। यो विषयमा मेयर साहब पछाडि हट्छन्।
भनेपछि अब कन्क्लुजनमा जुन वडा नम्बर 20 मा जुन एउटा अवरोध भयो, हातपात भयो, केही त्यहाँ सामान्य घाइते पनि भएका छन्, यता झडप हुँदै गर्छ, उता पाइप काटिन्छ, टुचनहरू चुडाइन्छ, यो चाहिँ यो जुन घटना घट्यो त्यो घटना चाहिँ परिचालित हो, कोहीबाट परिचालित हो भन्ने हामी ठोकेरै भन्न सक्ने अवस्था आयो होइन त अब?
आयो, किनभने अहिले समीर तामाङजीले पनि भन्नुभयो, तपाईँले पनि प्रश्न उठाउनुभयो। अब त्यहाँ घाइते भएका छन्, हुल्लडबाजहरूले आएर साङ्घातिक आक्रमण गरेका छन्। धन्न भगवान्को कृपाले कसैको ज्यान गएनछ। त त्यहाँ त्यो खालको ज्यानलेवा खुनी हमला भयो। अब यसको विषय कम रहस्य छ। त्यस कारणले गर्दाखेरि त्यहाँ जो जो संलग्न भएका छन्, जुन जुन अपराधीहरूले सुनियोजित रूपमा हर्क साम्पाङज्यूलाई तर्साउनको निम्ति, धम्काउनको निम्ति, थ्रेट गर्नको निम्ति, थप अनुसन्धान नगर्न दबाब दिनको निम्ति यो हिंसात्मक कृत्य गरेको छ, त्यसको पनि यथार्थ विवरणहरू कलेक्सन गरेर, अनुसन्धान गरेर ती अभियुक्तहरूलाई सजाय दिने र घाइतेहरूलाई उपचार गर्ने कुरो अहम दायित्वको कुरा हो।
होइन, मेयर साहबले जुन पानी ल्याउँदै हुनुहुन्छ अहिले दोस्रो फेजमा, त्यहाँका स्थानीयलाई प्रायोरिटी दिनुपर्छ, त्यो हामीले मान्छौँ होइन, स्थानीयलाई पानी पुऱ्याएर उब्रेको पानी ल्याउने हो।
पर्छ एकदम।
तर त्यो पानीलाई भौगोलिक रूपले हेर्दाखेरि जुन ठाउँबाट पानी ल्याइएको छ धरान, त्यहाँबाट तलतिर जङ्गल मात्रै छ, कुनै खेतीपाती छैन, गाईबस्तुलाई उपभोग गर्दैन, बस्ती छैन, त्यो पानी सरासरी गएर तमरमा मिसिन्छ होइन।
अनि
अब त्यो भइसकेपछि स्थानीयको भनाइ फेरि अर्को के आयो भन्दाखेरि हामी लिफ्टिङ गरेर माथि लान्छौँ होइन। अहिले क्रमशः रूपमा पानीको मुहाना सुक्दै गइरहेको छ, कुवाहरू सुक्दै गइरहेका छन्। अब केही वर्ष पछाडि भएका पनि सुक्लान्, सुकेको अवस्थामा हामी चाहिँ यो लिफ्टिङ गरेर माथि लान्छौँ भन्ने स्थानीयको भनाइ आयो क्या।
अहिलेसम्म किन नलगाए त? पहिलो कुरो जब मेयरले पहल लिनुभयो, माथि लाने कुरा आयो, ठिक छ, पानीको डिस्ट्रिब्युसन गरौँ। त्यहाँका मान्छेलाई पनि पानीबाट प्यासी बन्न दिनु हुँदैन, वञ्चित गर्नु हुँदैन, उनीहरूलाई पनि पर्याप्त छेलो खेलो पानी लान दिउँ।
हुँदैन हुँदैन, फर्स्ट प्रायोरिटी स्थानीयलाई।
तर यसको मतलब धरान चाहिँ काकाको भएर ठहरै मर्ने यो हुनै सक्दैन। धरानलाई पनि पुग्छ त्यहाँको पानी, त्यो वडा नम्बर 20 वासीलाई पनि पुग्छ। इक्वल डिस्ट्रिब्युसन गर्ने कुरा
होइन, वडा नम्बर 20 पुरैलाई चाहिएन, एउटा गाउँ होला, एउटा टोललाई होला, त्यहाँ वडा नम्बर 20 को पुरै उठेर त आएको होइन, एउटा वडा त ठुलो हुन्छ।
टोल्ला होला होइन, जसलाई पानीको समस्या छ उहाँहरू निस्वार्थ ढङ्गले पानी माग्दाखेरि उहाँको हक हो, पाउनुहुन्छ।
अवश्य।
भनेपछि कन्क्लुजन नै यही भन्न सकियो, कोहीबाट परिचालित भएका हुन्, राजनीति त्यहाँभित्र स्वार्थ लुकेको छ, अरू केही होइन।
यही हो। भएको छ, केही होइन।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद, thank you.